ल, अहिले चाहिँ हामी यहाँ आधुनिक घारको माउरी काट्ने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ माउरीहरू धेरै घार छ। यो माउरी चाहिँ यहाँ त यो एक घरमा त एउटा, दुईवटा, तिनवटा, चार पाँचवटा छ। अरू उता उता पनि राख्नु भएको छ हाम्रो साथीले। अहिले चाहिँ उहाँ आफैले यो माउरी काट्ने कार्यक्रम भइराखेको छ। अब यो चाहिँ आधुनिक घार हो यहाँ यसरी।
मौरी एकदम सिलप्याक छ। यो मह चाहिँ लगाइसकेको थियो कि काट्ने बेला टक्क भएको नि त।
ए, यो चाहिँ आधुनिक घारमा यसरी लाउँदो रहेछ। यो चाहिँ महको भाग हुँदो रहेछ भने तल्लो भाग चाहिँ
तल चाहिँ बच्चाको भाग।
बच्चाको भाग। यो चाहिँ
तपाईँलाई चिल्छ फेरि।
चिल्दैन होला। यो चाहिँ सबै मह लगाएको भागहरू मात्रै यो।
सबै मह हुन्छ।
सबै मह, यो महहरू रहेछ।
यसमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 फ्रेम छ। 10 फ्रेमै मह हुन्छ यसमा चाहिँ।
10 फ्रेमै मह। ल, मह चाहिँ अहिले यो चाहिँ तपाईँको 2 मानाको चाहिँ 2000 रुपियाँ पर्छ, 1000 रुपियाँ माना पर्छ गाउँमै। अर्ग्यानिक मह हो यो।
कुर्राको भनौँ न।
कुरुवाको।
कुर्राको चाहिँ हजुर।
कुरुवाको चाहिँ 1000।
हजुर।
कुरुवाको 1000 भनेको चाहिँ मिसावट कुनै पनि हुँदैन। यो जस्तो छ त्यस्तै नै गरिन्छ। यो चाकैसँग पनि दिइन्छ यसलाई चाहिँ। यस्तो छ माउरीहरू। अब भुन्क्यो उनीहरूको।
माउरी नै बढी छ नि त यसमा, फेरि माउरी पनि धेरै हुन्छ क्या यस्तोमा चाहिँ।
ल, माउरीहरू आमामा कुट थोरै लिएर आएको छैन रहेछ। ल, माउरीहरू एकदमै भुन्किरहेछ। ए, बाटो छेकिएछ म बसेकोले।
खास माउरीको डक्टर नआएपछि म सहायक डक्टर बनेर चाहिँ काम गरिरहेको छु कि। खास मेन डक्टरै थियो, बोलाएको थिएँ मैले उपचार गर्ने।
अहिले पछिल्लो अवस्थामा चाहिँ माउरी व्यवसाय पनि एकदमै फस्टाइरहेको छ हाम्रो गाउँमा। उहाँ चाहिँ दोस्रोमा पर्नुहुन्छ होला अहिले सायद, होइन?
दोस्रो होइन, अरू पनि होला, म त्यस्तै लास्टको चाहिँ नि अगाडि अलिक भनौँ न, लास्ट चाहिँ होइन होला।
होइन। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, जे टप 10 भित्र चाहिँ उहाँ गाउँमा माउरी पालनमा पर्नुहुन्छ। एक नम्बरमा चाहिँ तल हाम्रो एकजना भाइ हुनुहुन्छ। उहाँ चाहिँ एक अत्याधिक मात्रामा उहाँले चाहिँ लगभग लगभग महिनाको 40-50 हजार चाहिँ माउरीबाटै, महबाटै चाहिँ उहाँले आम्दानीको स्रोत।
सधैँको तुलनामा यसपालि अलिक बाङ्गो पनि लाग्यो कि म। त्यही भएर चाहिँ डक्टरलाई नै खास बोलाएको हो। हेर्नुहोस् चाहिँ नि, होइन?
हजुर।
अब यो चाहिँ सिधा हाल्नुपर्ने, कोही यस्तो पनि लगाइदिएछ, कोही कस्तो लगाइदिएर।
आधुनिक घार भए पनि पुरानै शैलीबाट उहाँले चाहिँ माउरीको मह झिक्ने
यसको यो अब धुवा दिने पनि थियो, डक्टरले लगेको थियो, डक्टर आइपुगेन हेर्नुहोस्।
प्रयत्न गर्दै हुनुहुन्छ।
त्यो हिसाबले यसले फुक्नु पऱ्यो नि टक्क टक्क, होइन हजुर?
यता पनि छ मौरीहरू। यो चाहिँ पुरानो तरिकाकै डुडहरू छ।
कसरी भइरहेछ।
अनि यता चाहिँ आधुनिक घार छ, यता पनि आधुनिक घार छ उता पनि।
दाइ। डक्टरलाई पर्खिनु होला, चिन्नु चाहिँ लोतै चिन्छ होला, हेर्नुहोस्।
ल, उहाँले चाहिँ अब डक्टरलाई नै पर्खिने भन्ने कुरा भयो। मेन चाहिँ माउरीको मुख्य डक्टर नै आउनुपर्छ भन्ने भयो। उहाँले हेर्नुभयो, उहाँले चाहिँ अपरेसन सफल पार्न सक्नु होला जस्तो भएन।
यसलाई
त्यसकारण अब
जहाँसम्म पनि होइन सफलता पार्नु पर्यो।
हो, ल अब हामी डक्टर नै कुरौँ त।
यसलाई छोपिरहने।
ल।
अहिले नमिठो चिला हुन्छ यो।
अब यस पछाडि चाहिँ हामी छोपछाप गरेर राख्छौँ र अहिले मेन डक्टर माउरीको डक्टर आएपछि फेरि यसको अपरेसन कार्य सुरु हुन्छ है त।
फेरि यस्तोहरू चाहिँ म पनि काट्छु फेरि।
हजुर।
तर यो चाहिँ अलिक सजिलो हुन्छ नि, यो चाहिँ अलिक यो झन् सहज हो, यो बाङ्गो लाएर हो, नत्र त फ्रेम निकालिन्छ।
अहिले चाहिँ हाम्रो मुख्य मौरीको डक्टर आइसक्नुभयो, उहाँले झिक्दै हुनुहुन्छ। यो चाहिँ मह झिक्ने काम भइरहेछ। ल
छिटै हो रक्स भित्र लगाएर काट्ने हो कि
ल
यतै काट्नु भित्र अर्कोबाट चक्कु पुरै छड्के हालेको अरे क्या त।
ल, यो चाहिँ मह झिक्ने काम सुरु भयो अब।
कसरी पो झिक्ने हो यो त?
त्यो अघि म झन्डै हानिदिएको, फेरि डक्टरलाई नै पर्खिनुपर्छ भन्ने भयो।
हानेको भए त म अलिक भ्याइनँ कि फेरि त्यहाँ घाँस काट्नु गइरहेको थिएँ।
अर्को चक्कु त अस्ति दाजुको थियो
ल मह चाहिँ यसरी लाउँदो रहेछ यो आधुनिक घारमा। त्यो चाहिँ महको भाग सबै, बच्चा चाहिँ हुँदैन नि त भाइ, बच्चा चाहिँ तल्लो भागमा बस्दो रहेछ, माथिल्लो भागमा मह।
हजुर छैन दाइ। हजुर
ल यसरी चाहिँ महको लागि सेफ्टी लगाइदिएको हुँदो रहेछ। यहाँ चाहिँ मह झिक्ने कार्यक्रम भइरहेछ।
ल खतरै छ यहाँ चाहिँ फेरि।
खतरा चुन थाल्छ क्या मह। ल
राम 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 राम।
बाङ्गो बाङ्गै छ, बाङ्गो त ए म्या बाङ्गो त हालेछ।
बाङ्गो हालेछ क्या यसपालि।
यी भाइ अर्को चक्कु नत्र
हुन्छ यसले नि दाइ।
एकचोटि दुईवटा निकालिदिएको यो चाहिँ
हजुर त्यो धेरै तल चुड्ने भएर
सोल्टी आउनु।
आरी चाहिँ हुनुपर्छ कि है। यसमा त यहीँ हुँदो रहेछ नि।
ल यो मह चाहिँ महै मह है, बच्चा हुँदैन यसमा,
बच्चा त जिरो हो यो फेरि।
सबै मह मात्रै यो। ल यो चाहिँ यदि चाहिन्छ भने हाम्रो उहाँलाई सम्पर्क गर्नु सक्नुहुनेछ। यहाँ चाहिँ भिडियोमा तपाईँले कमेन्ट गरेर पनि मह अर्डर गर्नु सक्नुहुन्छ, त्यहाँबाट हामी उपलब्ध गराइदिन्छौँ। यो चाहिँ अर्ग्यानिक मह हो र यसलाई चाहिँ हाम्रो गाउँको उमा चाहिँ अहिले पनि मानापाथी कुरुवै चलाउने चलन छ। कुरुवाको 1000 रुपियाँ पर्छ है हजुर, मह मात्रै। तपाईँले चाहिँ यो फेरि यो चाकै मात्रै यसरी यो मह भएको यो ननिचरेको पनि किन्न सक्नुहुन्छ है, लिन सक्नुहुन्छ।
2000 रुपियाँ कुरा हजुर।
2000 रुपियाँ यो उनी जोखेर पनि दिनु सक्नुहुन्छ है उहाँहरूले। यो ननिचरिकन यदि तपाईँहरूलाई शङ्का लागेमा, मिसावट छ भन्नेमा लागेमा है।
हाल्नु चाहिँ हाल्यो कि सोल्टी
यो एउटा घारमा चाहिँ कति कुरासम्म मह हुन्छ विमन भाइ?
कुरा दाइ 8-10 कुरासम्म हुन्छ दाइ।
8-10 कुरासम्म हुन्छ अरे ल है।
हजुर हजुर माथिल्लो तालमा त 8-10 कुरा, तल्लो खण्डमा पनि झिक्यो भने त 8-10 कुरा नै 20 कुरासम्म निस्किन्छ।
अनि भनेपछि आधुनिक घारै लाउनु फाइदा रहेछ। हजुर
तर तल्लो खण्ड निकाल्दाखेरि चाहिँ तर तल्लो खण्ड चाहिँ हामी निकाल्दैनौँ फेरि, यो चाहिँ मौरीलाई छोडिदिन्छौँ।
हजुर। ए ए आधुनिक घारै लाउनु फाइदा रहेछ त।
आधुनिक घारै लाउनु फाइदा, बसेपछि हतपत जाँदैन, मौरी गोला विभाजन गर्नु पनि सजिलो, राना हेर्नु पनि सजिलो, धेरै सजिलो।
ल ल हाम्रो गाउँको चाहिँ सबैभन्दा मौरी व्यवसायी, सफल व्यवसायी हो उहाँ भाइ चाहिँ। उहाँकोमा चाहिँ अहिले कति घार छ भाइ एक ठाउँ घरमा?
20-22 घार छ दाइ।
20-22 घर घरमा मात्रै। भाइको त लामपातीतिर पनि रहेछ, अस्ति मैले हेरेको छु।
हजुर हजुर दाइ।
जहाँ जहाँ छ भाइले त्यहाँ त्यहाँ गएर गोठतिर पनि घारै राखिदिने र मौरी बस्ने। भाइको चाहिँ 20-22 घार छ। भाइले चाहिँ अहिले राम्रो पछिल्लो अवस्थामा आय स्रोत माउरी व्यवसायबाट बढाइराख्नु भएको छ।
यहाँ छ यो निकाल्नु।
भइसक्यो
राम्रो हेर, त्यो
ल
त्यही उमा ठडाउँदा हुँदैन,
म चाहिँ निस्केको निस्केको छ है।
थाल लिएर आउनु पर्छ। म त साह्रै म भन्दा मायाको लाग्छ।
ल यो चाहिँ प्योर फेरि एक नम्बर मह हो। अब यो चाहिँ भनौँ न पाकिसकेको, अब उनीहरूले चाहिँ यतिको मह चाहिँ सिलप्याक गरेर राखेको छ हजुर। ल यहाँ 1 किलो छ यसमै, 1 किलोलाई ठ्याक्कै 2000 हजुर।
1 किलो छ है।
यसलाई यतिलाई मात्रै यो हामी फ्रेमसँग पनि उपलब्ध गराउँछौँ तपाईँहरूलाई चाहियो भने, यस्तै यो प्याकिङ गरेर तपाईँको, तर त्यसको अलिक चार्ज अलिक महँगो लाग्छ।
हजुर।
यस्तै पनि हामी पठाइदिन सक्छौँ तपाईँहरूलाई चाहियो भने।
के साह्रो भन्दैछ त यो?
यो फ्रेमसँगै, तर यस्तै यसलाई
ओके ल।
यो त एउटा चाहिँ त्यतिकै राखिदिउँ क्या हो भाइ, यो मागिरहेको थियो कि नुनथलामा,
ऱ्यापिङ गरेर यो चाहिँ दाइ यो यस्तै नत्र त्यो चाहिँ 1 किलो छ दाइ, यो
1 किलो छ त एउटामा?
छ, यो डबल भएकोले छ। किलोमा कति पनि जाँदैन कि यो पाकेको प्योर हो त, फेरि वेट तान्दै छैन।
त्यसले आफैले अनि छोपछाप गरेर राख्दो रहेछ होइन?
त यो जस्तै हामीले पनि त अब अन्न भण्डारण गर्दाखेरि चाहिँ अब एक कोठामा चाहिँ भर्यो है भनेपछि चाहिँ त्यसलाई छोपछाप चरा मुसा लाग्छ भनेर यसको पनि त्यही हो तरिका। उनीहरूले अब यत्तिको मह चाहिँ ल अब चाहिँ राख्दा हुन्छ भने उनीहरूले आफैले
ठुलो होला नि।
भण्डारण गरेर राखेको।
भण्डारण गरेर उनीहरूले आफैले राख्छ।
अच्छा
अब भुइँमा सुत्छ
अलिअलि त चुइहाल्छ नि।
यिनीहरू फेरि उठाएर हल्लाइहाल्छ।
ल, यो चाहिँ माउरीको मह ऊ आफैले भण्डारण गरेर राख्दो रहेछ। हेर्नुहोस् है, यो आधा मात्रै झिकिँदैछ, यति भइसक्यो।
यो चाहिँ माथि नुनथला भन्थ्यो कि
यही त्यहीसँग पठाइदिनु पर्ने।
होइन, त्यसलाई चाहिँ त्यस्तै सानो बट्टामा काटेर त्यो यता उको हो, त्यो चाहिँ सोल्टीहरूलाई झार्नु त काटेर हो, त्यसलाई टक्क थालमा राख्नु हो, त्यस्तो ठाडो पारेर फेरि
त्यो मौरी हौ, यो यसरी पक्रेर ल्याइदिउँ ब्ल्याङ्कै झर्छ हौ फेरि सिपालेर।
ल गाइजहरू म हेर्नु।
ल हाम्रो सिमाले म ल म नि आधुनिक घरमा लगाइहाल्नु पऱ्यो त्यसो भए।
पहिला
यहाँ
तपाईँले छिटो छिटै
भाइले नि त्यहाँ अब एक महिना त भयो त भाइ है, हाम्रो पनि राखेको
अब त बर्खा लाग्यो नसार्नु
भयो भाइ। अब त
हो,
अब अर्को तपाईँको आउने यो माघ फागुनमा चाहिँ त्यो चाहिँ ठ्याक्कै सार्नु एकदम
सार्नुपर्छ। ल बर्खामा चाहिँ, बर्खा मासमा चाहिँ सार्न नमिल्ने?
हुँदैन त।
होइन, अब ढिलो भयो नि त, कि अस्ति
ए
अब चाहिँ यो मौसमले यिनीहरूलाई अब चाहिँ यो मौसम होइन क्या मौरीको, बर्खा
सारिसक्नु पर्थ्यो।
ए
लागेपछि चाहिँ यिनीहरूलाई अलिकति आफैलाई गाह्रो हुन्छ।
हजुर,
अब त्यही भएर बर्खामा चाहिँ होइन, तपाईँको ठ्याक्कै हिउँदोमा आउने हिउँदोमा चाहिँ तपाईँको सार्नुपर्छ दाइ। हेर्नु भएको छ एकचोटि खोलेर?
छैन तपाईँ नि हो अहिले न त एकछिन गएर हेरिदिनु न के रहेछ स्थिति, आइहालेको बेला है।
ए हुन्छ हुन्छ, सधैँ पुरै।
यो राम्रो क्याप छ भाइ,
मेहनत चाहिँ दह्रो गरिरहेछ माउरीले।
केजीकै उ हो नि त।
आज चाहिँ तपाईँको कति इन्कम भयो त यो अनुमानित? अझै भइसकेको छैन।
यो त्यस्तै होला आज 8-10 हजार म्याक्सिमम् पनि।
8-10 हजार चाहिँ।
जस्तै यता त अहिले 3 केजी छ होला, अनि उता भित्र लगेको 1 केजी 4 केजी भयो, अब 1 केजी त्यहाँ होला, गर्दाखेरि त्यस 8-10 हजार।
हजुर हजुर।
हिजो अस्ति मात्रै 8-10 हजार पक्रिसकेको छ,
त्यो चाहिँ मेरो भन्नु फेरि। हिजो खतरा कबिन बाबुले पनि काटेको देखाइरहेको थियो।
उसको पनि निस्किलेछ राम्रै। तल पनि एक फ्रेम हेर्ने कि दाइ, तल पनि हेर्ने कि एक फ्रेम कि छोडिदिने खाना
त्यसलाई भाइ हेर्नु न,
यति रहेछ यसमा अब।
यति नै हो।
तल्लोको पनि त यस्तो अलिअलि गोडमेल गरिदियो भने।
हजुर मौरी काट्ने दिनभरि कुद होला जस्तो छ।
कसको कारण हुने अरे?
अमितेको नहेर्दै नहुने अरे फेरि आजै
ल
कसको?
अमितेको।
पुरै भराइ पो छ अरे, अस्ति हेर्दै गरेँ नि त भाइले नि होइन।
हाम्रो पनि हेरिदिएर जानु न भाइ, आइहालेको बेला खुर्र एकछिन। ल अब चाहिँ माथिल्लोको चाहिँ झिकिसक्यो नि त यो।
हजुर तल्लोको एउटा यसो गोडमेल गर्ने कार्यक्रम छ फेरि एकचोटि।
ल ल आजको मह र यो आजको माउरी कृषक चाहिँ उहाँ हुनुहुन्छ, व्यवसायी चाहिँ। ल यो मह पाउनुको लागि चाहिँ तपाईँसँग सम्पर्क कसरी गर्ने भनिदिनुहोस्।
यत्र मलाई चाहिँ 9860 1231 80मा चाहिँ कल गर्नु होला है त।
ल तपाईँको नम्बर पनि म तल राखिदिन्छु है त, यहाँ मुनि स्क्रिन मुनि। अनि मह चाहियो भने चाहिँ तपाईँलाई उपलब्ध गराइन्छ है त।
तपाईँले चाहियो भने भन्नु।
ल अब चाहिँ
कतिको छ हेर्नु है भाइ, त्यो त्यसलाई त टालेर पनि हान्नुपर्छ होला है।
ल एकचोटि तल्लो घार जहाँ बच्चा राख्ने
कसो छ भाइ त्यहाँ?
छैन दाइ ननिकाल्नु,
उसको भागमा।
अलिअलि त रहेछ, होस् त्यो भालेर छ तर निकालिदिँदा हुन्थ्यो।
ल
ऊ बच्चा छ फेरि।
हो।
आधी बसेको छ, भाले छ, टुटी त छैन फेरि।
त्यसो भए एकपल्ट चाहिँ सबै फ्रेम चाहिँ हेरिदिनु पऱ्यो भाइ।
ल यतापट्टि देखाइदिनुहोस् त भाइ त्यो। यो चाहिँ के अरे?
ल यो भित्र लैजाऊ।
यो चाहिँ अब यो छाउरा कक्ष भन्छ, मह उत्पादनको लागि मात्रै, यो चाहिँ बच्चाहरू उत्पादनको लागि तल्लो।
हजुर।
यो चाहिँ खासै झिकिँदैन हामी फेरि, कहिले काहीँ मात्रै झिकिन्छ र त्यति मात्रै हो।
ए ओके, ल ल ल, अब चाहिँ लगभग मह झिक्ने कार्य चाहिँ सक्यो, अब छोपछाप हुन्छ है त।
हजुर, अब सोपसाप अब हल्का हेरिन्छ अब भित्र।
ल